गँड्यौला पालनबाट मासिक 2 लाख आम्दानी। गैँडाकोटका 63 वर्षीय किसान गोपीचन्द्र रिमालले गँड्यौला पालनबाट मासिक रूपमा झन्डै 2 लाख आम्दानी गर्दै आउनुभएको छ। रिमालले नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोट 5 वैकुण्ठ पथमा 3 वर्ष अगाडि सुरु गर्नुभएको गँड्यौला पालनबाट 2 महिनामा करिब 3,60,000 आम्दानी गर्ने गरेको बताउनुभयो। उहाँले एक कट्ठा क्षेत्रफलमा 12वटा ब्याड निर्माण गरी गँड्यौला पालन सुरु गरेको बताउनुभयो। एउटा ब्याडमा गँड्यौला राखेको 2 महिनामा गँड्यौलाले मल तयार हुने भन्दै प्रति ब्याड 2 महिनामा 30,000 रुपैयाँ आम्दानी भइरहेको रिमालले बताउनुभयो। एउटा ब्याडबाट 2 ट्र्याक्टर मल, श्रमिकको ज्याला, प्याकिङ प्लास्टिक सहित करिब 15,000 रुपैयाँ लगानी हुने भन्दै ब्याडबाट 2 महिनाभित्र कम्तीमा 12 क्विन्टल मल उत्पादन हुँदै आएको रिमालले बताउनुभयो। रिमालका अनुसार उहाँले प्रति किलो 25 रुपैयाँका दरले गँड्यौला मल बिक्री गर्दै आउनुभएको छ। उहाँले गैँडाकोटमा उत्पादन गर्नुभएको गँड्यौला मल जिल्लाका अधिकांश एग्रोभेट नर्सरीमा खपत हुने गरेको भन्दै केही मल गोर्खा, चितवन लगायतका जिल्लामा समेत बिक्री गर्दै आएको जानकारी दिनुभयो। उत्पादन भएको 1 वर्षसम्म गँड्यौलाले मल विभिन्न 16 प्रकारका तत्त्वहरू रहने भन्दै कृषकले 1 वर्षसम्म गँड्यौलाको मल प्रयोग गर्न सक्ने बताउनुभयो।
किसानलाई धेरै फाइदाहरू हुन्छ, रासायनिक मल हाल्न पर्दैन। यसमा यो गोबर, गाईको गोबर, भैँसीको गोबर खाएपछि यिनीहरूको पसिना दिशाबाट चाहिँ नाइट्रोजन, फोस्फोरस, पोटास अत्याधिक मात्रामा उत्पादन गरेको हुन्छ गडौलाले। त्यो त्यसैमा मिश्रित भएर आएको भएर बोट बिरुवाहरूलाई चाहिँ चाहिने तत्त्वहरू सम्पूर्ण दिन्छ। अनि चिस्यान, तपाईँको बोट बिरुवाहरूलाई चाहिने चिस्यानलाई प्रिजर्भ गरेर राख्छ यसले, यो गडौलाले। अनि जराहरूलाई हल्का बनाउँछ। यो जस्तो हाम्रो रासायनिक मल हालेर अहिले चाहिँ नि एकदम उर्वरा शक्ति कम भइरहेछ, पत्थर बनिसकेका जमिनहरू, यसले चाहिँ त्यो खन्ने काम गर्छ, त्यो पत्थरहरू हुन दिँदैन। बिरुवामा चाहिने 16 तत्त्वहरू सबै त्यसले चाहिँ त्यसको शरीरबाट पसिनाहरूबाट निक्लेको तत्त्वले चाहिँ 16 तत्त्व बिरुवालाई चाहिने तत्त्वहरू प्राप्त गर्छ।
पोखराबाट प्रति किलो 2500 को दरले ल्याएको 3 किलो गँड्यौलाबाट व्यावसायिक रूपमा गँड्यौला पालन सुरु गरेको स्मरण गर्दै रिमालले आफूले तालिम बिना नै गँड्यौला पालन सुरु गरेको बताउनुभयो। अहिले गँड्यौला पालन गर्न इच्छुक कृषकका लागि आफूले प्रति किलो 1500 रुपैयाँमै गँड्यौला दिने गरेको भन्दै उहाँले कृषकलाई गँड्यौला पालनबारे तालिम समेत निशुल्क प्रदान गर्दै आउनुभएको बताउनुभयो।